के तपाईँले कहिले सोच्नु भएको छ स्थानीय गाईको गहुँत र घिउबाट 148 प्रकारका रोग निको हुन सक्छन् भनेर? हो, यो कुरा वैज्ञानिक अनुसन्धानले समेत प्रमाणित गरिसकेको छ। अझै यति मात्र होइन, स्थानीय गाईको घिउले तपाईँको शरीरमा जमेको कोलेस्ट्रोललाई समेत सन्तुलनमा राख्न मद्दत गर्छ। त्यस्तै यो मुटुरोगका लागि पनि निकै फाइदाजनक मानिएको छ। दर्शकवृन्द, रुसी वैज्ञानिक सिरोबिजको अनुसन्धानका अनुसार गाईको दुध, दही, घिउ, गहुँत र गोबरमा मानिसको शरीरमा हुने रेडियोथर्मिक कणको प्रभाव नष्ट गर्ने अद्भुत क्षमता हुन्छ। सन् 2012मा गरिएको अमेरिकन हार्ट एसोसिएसनको एक अध्ययनले स्थानीय गाईको दही सेवन गर्दा उच्च रक्तचापमा 31% कमी आएको देखाएको छ। इन्टरनेसनल कार्डियोलोजिस्ट डाक्टर शान्तिलाल शाहका अनुसार भैँसीको दुधमा चिल्लो पदार्थ बढी हुन्छ र यसले हृदयघातसम्मको खतरा बढाउन सक्छ। त्यसै कारण गाईको दुध, दही र घिउलाई स्वास्थ्यका लागि वरदान मानिएको छ। अझ रोचक कुरा के छ भने गाईको घिउले हवन गर्दा प्रोपिलिन अक्साइड जस्ता ग्यास निस्किन्छन्, जसले वर्षा गराउन सहयोग पुर्याउँछ। साथै इथालिन अक्साइड, फर्मल्डिहाइड अक्साइड ग्यासले वातावरणको शुद्धिकरण गर्छ। तर वैज्ञानिक अनुसन्धानले भने जर्सी गाईको दुध, दही र घिउ स्वास्थ्यका लागि राम्रो नभएको पुष्टि गरिसकेको छ। स्थानीय गाईको विशेषता के छ भने यसको शरीरमा हुने ज्वरोले सूर्य र चन्द्रमाबाट आउने किरणलाई तान्छ। त्यसलाई सूर्यकेतु नाडी भनिन्छ, जसले गाईको दुध, गहुँत र गोबरमा शक्ति प्रदान गर्दछ। त्यसैले गाईको यी उत्पादनहरूलाई पवित्र मानिएको हो। त्यति मात्र होइन, गाईको गहुँतमा पाइने कर्क्युमिन नामक तत्त्वले क्यान्सर हुनबाट जोगाउँछ। गहुँतमा भएका 24वटा महत्त्वपूर्ण तत्त्वहरूले मानव शरीरलाई सम्पूर्ण आवश्यकताहरू पुरा गरी निरोगी राख्न मद्दत गर्दछ। आज युरोप र अमेरिकामा अर्ग्यानिक खेतीको महत्त्व बढ्दै गएको छ, जहाँ गाईको गोबरबाट बनेको मल प्रयोग गरिन्छ। यस्ता जैविक उत्पादनहरूले स्वास्थ्य समस्याबाट जोगाउन सहयोग गर्दछन्। गाईको पूजा र सम्मान गर्ने हाम्रो परम्परा सधैँबाट वैज्ञानिक महत्त्वले भरिएको रहेछ। गाईको संरक्षणसँगै यसको पञ्चकाव्य उपचार पद्धति अहिले पुनः स्थापित गर्न आवश्यक छ। गाईको पञ्चकाव्यले मधुमेह, उच्च रक्तचाप, बाथ, दम र युरिक एसिड जस्ता रोगहरूलाई पनि लाभदायक भूमिका खेल्ने रुसी अध्ययनले देखाएको छ। हाम्रो परम्परागत ज्ञान र आधुनिक विज्ञान बीचको सहकार्यले गाईको महत्त्वलाई अझ बढी प्रस्ट्याएको छ। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया हाम्रो भिडियो सेयर गरेर अरूलाई पनि यसबाट लाभ उठाउन दिनुहोस्। अन्तिमसम्म भिडियो हेर्नु भएकोमा धन्यवाद।